समाचार सुन्नुहोस्। राष्ट्रपति द्रौपदी मुर्मुले पशु चिकित्सा र हेरचाहमा क्रान्तिकारी परिवर्तन ल्याउन तकनिकको उपयोगको आह्वान गर्नुभएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर क्वाड विदेश मन्त्रीहरूको बैठकमा भाग लिन 3 दिने अमेरिकी भ्रमणमा जाँदै हुनुहुन्छ। हिमाचल प्रदेशमा मुसलधारे वर्षाले जनजीवन प्रभावित भएको छ। मौसम विभागले दिल्ली, पंजाब, उत्तराखण्ड लगायत पर्वतीय राज्यहरूमा 5 जुलाईसम्म भारी वर्षाको अलर्ट जारी गरेको छ। युरोपमा भीषण गर्मीको प्रकोप जारी छ। दक्षिणी स्पेनमा अहिलेसम्मकै सर्वाधिक तापमान 46 डिग्री सेल्सियस दर्ता गरिएको छ। पोर्तुगल, इटली र क्रोएसियाका केही भागहरूमा रेड अलर्ट जारी गरिएको छ। र वर्षको तेस्रो grand slam Wimbledon tennis tournament आज लण्डनको अल इंग्ल्याण्ड क्लबमा शुरू हुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले भन्नुभएको छ, अन्य क्षेत्रहरू जस्तै प्रौद्योगिकीमा पनि पशु चिकित्सा र हेरचाहमा क्रान्तिकारी परिवर्तन ल्याउने क्षमता रहेको छ। उत्तर प्रदेशको बरेलीमा आज बिहान भारतीय पशु चिकित्सा अनुसन्धान संस्थान आईभीआरआईको 11औं दीक्षान्त समारोहलाई सम्बोधित गर्नुहुँदै राष्ट्रपतिले प्रौद्योगिकीको प्रयोगले देशभरिका पशु चिकित्सा अस्पतालहरूलाई सशक्त बनाउन सकिने बताउनुभयो।
टेक्नोलॉजी के प्रयोग से देश भर के पशु चिकित्साओं को सशक्त बनाया जा सकता है। Genome editing, embryo transfer technologies, artificial intelligence, big data analytics जैसे टेक्नोलॉजी के प्रयोग से इस क्षेत्र में क्रांतिकारी बदलाव ला जा सकते हैं।
राष्ट्रपतिले भन्नुभयो, यो एक प्रमुख पशु चिकित्सा संस्थानको रूपमा आईभीआरले यस क्षेत्रमा विशेष गरी पशुजन्य रोगहरूको नियन्त्रण र रोकथाममा महत्वपूर्ण भूमिका खेल्न सक्छ। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानले आफ्नो अनुसन्धान र रोग पहिचान मार्फत विश्वलाई दिशा देखाएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भन्नुभयो, भारतीय पशु चिकित्सा अनुसन्धान संस्थानले पशु स्वास्थ्यको क्षेत्रमा मात्र छ। कोविड-19 को बेला संस्थानद्वारा 2 लाख भन्दा बढ़ी परीक्षणहरू गरिएपछि यो तथ्य स्पष्ट रूपमा प्रकाशमा आएको छ। राष्ट्रपति आज एम्स गोरखपुरको दीक्षान्त समारोहको उद्घाटन सत्रमा सहभागी हुनुहुनेछ। त्यहाँ उहाँले मेधावी विद्यार्थीहरूलाई मेडल प्रदान गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकर आजदेखि 3 दिनको आधिकारिक यात्रामा अमेरिका जाँदै हुनुहुन्छ। उहाँले अमेरिकाका विदेश मन्त्री मार्को रुबियोको निमन्त्रणमा भोलि हुने क्वाड समूहका विदेश मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ।
विदेश मंत्रालय ने कहा है कि क्वाड समूह स्वतंत्र और खुले हिंद प्रशांत क्षेत्र के लिए एक साझा दृष्टिकोण को आगे बढ़ाने के नए प्रस्तावों पर ध्यान केंद्रित करेगा। पहलगाम हमले के बाद क्वाड मंत्रियों की ये पहली बैठक होगी। डॉक्टर जयशंकर आज न्यूयॉर्क में संयुक्त राष्ट्र मुख्यालय में the human cost of terrorism के विषय पर एक प्रदर्शनी का भी उद्घाटन करेंगे। इसमें आतंकवादी कृत्यों के विनाशकारी प्रभाव होने के साथ साथ अंतर्राष्ट्रीय समुदाय द्वारा आतंकवाद से निपटने के लिए की गई कार्रवाई को दर्शाया गया है। यह आयोजन पाकिस्तान के संयुक्त राष्ट्र सुरक्षा परिषद की अध्यक्षता संभालने से ठीक एक दिन पहले हो रहा है। समाचार कक्ष से आकर्षिता सिंह।
वित्तमन्त्री निर्मला सीतारामन 5 जुलाईसम्म स्पेन, पोर्तुगल र ब्राजिलको औपचारिक भ्रमणका लागि प्रस्थान गर्नुभयो। स्पेन भ्रमणको क्रममा वित्तमन्त्रीले राष्ट्रसंघद्वारा आयोजित चौथो वित्त विकास सम्मेलन FFD4 मा भाग लिनुहुनेछ र आफ्नो वक्तव्य दिनुहुनेछ। वित्तमन्त्रीले जर्मनी, पेरू र न्यूजील्याण्डका वरिष्ठ मन्त्रीहरू र युरोपेली निवेश ब्यांकका अध्यक्षसित पनि भेटवार्ता गर्नुहुनेछ। पोर्तुगलको भ्रमणको क्रममा श्रीमती सीतारामनले पोर्तुगलका वित्त मन्त्रीसित द्विपक्षीय भेटवार्ता गर्नुहुने सम्भावना छ। ब्राजिलको भ्रमणको क्रममा वित्त मन्त्रीले भारतको गवर्नरको रूपमा न्यू डेभलपमेन्ट ब्यांकको 10औं वार्षिक बैठकलाई सम्बोधन गर्नुहुनेछ। श्रीमती सीतारामनले रियो दी जेनेरियोमा पहिलो ब्रिक्स वित्त मन्त्रीहरू र केन्द्रीय ब्यांक गवर्नरहरूको बैठकमा पनि सहभागिता जनाउनुहुनेछ।
आपतकाल लागू भएको 50औं वार्षिक उत्सवमा भारतको लोकतान्त्रिक इतिहासको कालो अध्याय मध्ये एकको रूपमा यस अवधिलाई स्मरण गरिँदैछ। यस अवसरभरि देशभरि विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। त्यस अवधि मिसा अन्तर्गत जेल पठाइएका मानिसहरूलाई सम्मानित गरिँदैछ। आपतकालको बेला स्थितिहरूलाई लिएर राजनीतिक अरूण वशिष्ठले आफ्नो अनुभव साझा गर्नुभएको छ।
जेल के अंदर तो जो माहौल था वो तो सामान्य जो जेल के अंदर हो सकता है और जिसकी आप कल्पना कर सकते हैं, पर वो अतिरिक्त बंदिशें थी इस नाते कि हमारी मुलाकात पर प्रतिबंध था, हमसे कौन मिलने आ रहा है इसका LIU देखती थी, बहुत ही निकट के लोग वो मिलने आ पाते थे। समाज तो जेल से भी ज्यादा डरा हुआ था, जो लोग बाहर थे रिश्तेदार रिश्तेदार को नहीं पहचान रहे थे, घर आना जाना नहीं था। हम लोग जो जेल आ गए थे उन परिवारों की देखभाल करने वाले भी हमारे निजी लोग नहीं थे।
भारतीय जनता पार्टीको केन्द्रीय दल ल कलेजमा भएको दुष्कर्म घटनाको जाँच गर्न कोलकाता पुगेको छ। यो दलले यस घटनाको बारेमा जानकारी एकत्रित गर्नेछ र पार्टी अध्यक्ष जगत प्रकाश नड्डालाई आफ्नो रिपोर्ट सुम्पिनेछ। यस दलमा त्रिपुराका पूर्व मुख्यमन्त्री विप्लव देव पनि सामेल हुनुहुन्छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। विगत 2 दिनदेखि भारी वर्षाले हिमाचल प्रदेशको जनजीवन नराम्रो गरी प्रभावित भएको छ। राज्यका विभिन्न भागहरूबाट पहिरो भवनहरू भत्किने र नदी तथा नालीहरूमा जलस्तर बढ़ेका घटनाहरू प्रकाशमा आएका छन्। प्रशासनले मानिसहरूलाई सतर्क रहन अपील गरेको छ। भारी वर्षा र पहिरोको खतराका कारण आज हिमाचल प्रदेशका 4 जिल्लाका सबै शैक्षणिक संस्थानहरूमा विदाको घोषणा गरिएको छ। मौसम विभागले 6 जुलाईसम्म राज्यमा भारी वर्षा जारी रहने पूर्वानुमान गरेको छ। मौसम विभागले आज झारखण्डका कैयन क्षेत्रहरूमा मुसलधारे वर्षाको पूर्वानुमान गरेको छ। आज बिहार, छत्तीसगढ़, पूर्वी मध्य प्रदेश, हरियाणा, चण्डीगढ़, दिल्ली, हिमाचल प्रदेश, उड़ीसा, पंजाब, उत्तर प्रदेश, उत्तराखण्ड र विदर्भमा भारी वर्षा हुने अनुमान छ। विभागले आगामी 7 दिनमा कोंकण, मध्य महाराष्ट्रका घाट क्षेत्रहरू, गोवा र गुजरातमा मुसलधारे वर्षा हुने पूर्वानुमान गरेको छ। दिल्लीमा आज सामान्य वर्षा हुने अनुमान छ। युरोपभरि गर्मीको लहर जारी छ, जसले गर्दा स्वास्थ्य समस्याहरू बढ़दै गएका छन् र जंगलमा आगो लाग्ने घटनाहरू बढ़दै गएका छन्। यसले गर्दा दक्षिणी स्पेन सबैभन्दा बढ़ी प्रभावित भएको छ। यहाँ एल ग्रेनाडोको तापक्रम 46 डिग्री सेल्सियस पुगेको छ। पोर्तुगल, इटली र क्रोएशियाका केही भागहरूमा रेड अलर्ट जारी गरिएको छ। पश्चिमी र मध्य युरोपका अधिकांश भागहरूमा एम्बर चेतावनी जारी गरिएको छ। ब्रिटिश ईस्ट इण्डिया कम्पनी विरूद्ध स्वतन्त्रता र न्यायको लड़ाईमा सन्थाल मानिसहरूले गरेका बलिदानलाई श्रद्धांजलि अर्पण गर्न आज हुल दिवस मनाइँदैछ। 30 जुन सन् 1855मा शुरू भएको यो विद्रोहलाई सन्थाल हुलको नामले पनि जानिन्छ। यो ब्रिटिश औपनिवेशिक शासनको दमनकारी नीति र साहुहरूको शोषण विरूद्धको एक महत्वपूर्ण विद्रोह थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज हुल दिवसको अवसरमा आदिवासी समुदायका स्वतन्त्रता सेनानीहरूलाई श्रद्धांजलि अर्पण गर्नुभएको छ। हैदराबाद नजिकै पसामिलारामा रहेको एक औद्योगिक इकाईमा आज भएको ठूलो रिएक्टर विस्फोटमा 8 कर्मीको मृत्यु भएको छ भने 28 घाइते भएका छन्। यो घटना औद्योगिक क्षेत्रको एक रासायनिक कारखानामा भएको हो। विम्बल्डन टेनिस टुर्नामेन्ट 2025 आजबाट लण्डनको अल इंग्ल्याण्ड क्लबमा शुरू हुँदैछ। टुर्नामेन्ट 13 जुलाईमा पुरूष एकलको फाइनलका साथ समाप्त हुनेछ। यस टुर्नामेन्टमा 4 भारतीय खेलाड़ीहरूले पुरूष डबल्समा भाग लिइरहेका छन्, जसमा रोहन बोपन्ना, युकी भाम्री, ऋत्विक बोलीपल्ली र एन श्रीराम बालाजी सामेल छन्। केन्द्रीय पत्तन पोत परिवहन तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभयो, केन्द्र सरकारले देशमा 5000 किलोमिटर जल यात्रा योग्य जलमार्गहरूलाई व्यावसायिक बनाउने लक्ष्य राखेको छ। यसले क्रूज मार्फत आसियान देशहरूलाई जोड्न सम्भव बनाउनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले पशु चिकित्सा र हेरचाहमा क्रान्तिकारी परिवर्तन तकनिकको उपयोगको आह्वान गर्नुभएको छ। विदेश मन्त्री सुब्रमण्यम जयशंकर क्वाड विदेश मन्त्रीहरूको बैठकमा भाग लिन 3 दिनको अमेरिका भ्रमणमा जाँदै हुनुहुन्छ। हिमाचल प्रदेशमा मुसलधारे वर्षाले जनजीवन प्रभावित भएको छ। मौसम विभागले दिल्ली, पंजाब, उत्तराखण्ड लगायत पर्वतीय राज्यहरूमा 5 जुलाईसम्म भारी वर्षाको अलर्ट जारी गरेको छ। युरोपमा भीषण गर्मीको प्रकोप जारी छ। दक्षिणी स्पेनमा अहिलेसम्मकै सर्वाधिक तापमान 46 डिग्री सेल्सियस दर्ता गरिएको छ। पोर्तुगल, इटली र क्रोएसियाका केही भागहरूमा रेड अलर्ट जारी गरिएको छ र वर्षको तेस्रो grand slam Wimbledon tennis tournament आज लण्डनको अल इंग्ल्याण्ड क्लबमा शुरू हुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार साँझ 6 बजे सुन्न सक्नुहुनेछ।